राम्रो ठाउँ छ र कैलालीमा भएका बेरुजो, यहाँको बेथिति, यहाँको भ्रष्टाचारले यहाँको विकास गर्न सकिन्थ्यो नि। यही चिसापानीको यही कर्णाली नदीको छालमा ऱ्याफ्टिङहरू राख्न सकिन्थ्यो, यहीँ तपाईँको स्पोर्टहरू राख्न सकिन्थ्यो, यहीँ ठुल्ठुला हामीले कटेजहरू बनाउन सकिन्थ्यो र यहीँ हामीले नदीको किनारमा जस्तै गोवामा हुन्छ नि, हजुरको गोवामा हुन्छ, जस्तै अरू ठाउँमा हुन्छ, त्यो किसिमको हामीले व्यवस्था गर्न सकिन्थ्यो नि। तर हामीले त्यो व्यवस्था गर्न सकेका छैनौँ। फेरि पैसा नभएको होइन, पैसा छ, तर त्यो पैसा यहाँका छोटे राजा, छोटे डन, छोटे प्रतिनिधिलाई पाल्दै र यहाँका माननीय मन्त्रीज्यूका गाडीहरू खर्च गर्दै अरबौँको बेरुजो गर्दै जान्छ र त्यही बेरुजो नहोस् भनेर हामी आज कैलाली आएका छौँ।
नेपालका लागि नेपाली अभियानले जुन कैलालीमा यसरी प्रवेश गरिरहँदाखेरि अब किन अब यो भ्रष्टाचारी अभियान देशै व्यापी यसरी फैलाउँदाखेरि देशका जनतालाई सबैलाई सचेत गरिरहँदाखेरि अब तपाईँको कैलालीमा आउनुभएको छ, यहाँ विशेष गरी के के हुनेवाला छ, के के योजनाहरू छन् हजुरका कैलालीको बारेमा?
हाम्रो योजना भनेको कैलाली मात्र होइन, देशैभरिबाट हामीले भ्रष्टाचारका लागि एकजुट भएर लड्नुपर्छ र यही भ्रष्टाचारले गर्दा आज हामी अविकसित भएका छौँ। यही भ्रष्टाचारले गर्दाखेरि आज यी हाम्रा यी जलस्रोतको अथाह धनी हेर्नुहोस्, अगाडिको नदी हेर्नुहोस् त कति ठुलो नदी छ, यिनीहरूबाट हामीले लाभ लिन सकेका छैनौँ। हामीसँग पुँजी छैन, जनताले कर तिर्छ, सबै जति कर तिर्छ त्यहाँभन्दा बढी सरकारी कर्मचारी र जनप्रतिनिधि पाल्दै जान्छ। अझ त्यतिले पुग्दैन, विदेशबाट ऋण ल्याएर हामीले विकासको लागि भनेर बजेट छुट्याएका हुन्छौँ, त्यही बजेटमाथि पनि भ्रष्टाचार हुन्छ, अनि कहाँबाट विकास हुन्छ? हो यो अब यहाँको कैलालीमा नहोस् र यहाँको कैलालीमा अहिले त गरे अब गर्न नदिनका लागि नेपालका लागि नेपाली कटिबद्ध हुनेछ र अगाडि बढ्नेछ।
हामीलाई समय दिनुभयो, यसको बारेमा केही कुराहरू जानकारी गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you.